आदरणीय दर्शकवृन्द, नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। गरिबी निवारण नारा धन्दा कमाऊ, धेरै छ बदमासी खोज अनि समाऊ। जनताको नाम बजाउँदै एनजिओ खेती, 12 वर्षमा खै के परिणाम बदलियो नीति। धेरै छन् योजना परिणाम शून्य, जनघाती काम गर्नेलाई खै के भन्ने। राजनैतिक नियुक्ति शक्तिको दुरुपयोग, संस्था नै धराशायी रोकियोस् व्यक्ति अनुकूल प्रयोग। दर्शकवृन्द, नेपालका बहुसंख्यक नागरिक गरिबीको रेखामुनि छन्। नेपालमा कति सङ्ख्यामा गरिबहरू छन् यसको ठ्याक्कै तथ्याङ्क भने छैन, तर सरकारी अनुमान अनुसार नेपालमा 12,75,000 घर परिवारका 70 लाखभन्दा बढी नागरिक गरिब छन्। दैनिक 200 भन्दा कम आम्दानी भएका नागरिकलाई गरिबीको रेखामुनि राखिन्छ। त्यसो त आम्दानी मात्र होइन, सम्पत्ति, शिक्षा र शौचालयको अवस्थाले पनि गरिबी निर्धारण गर्ने गर्छ। देशमा व्याप्त गरिबी न्यूनीकरण गर्न नेपाल सरकारको गरिबी निवारण मन्त्रालय नै छ। मन्त्रालय मात्र होइन, गरिबी न्यूनीकरण गर्न उच्च आर्थिक हैसियत भएका थुप्रै सङ्घ संस्थाहरू पनि छन्। सरकारले गरिबी न्यूनीकरण गर्न गरिबी निवारण कोषको स्थापना गरेको पनि 12 वर्ष भइसकेको छ। गरिबी निवारण कोष, जसको स्थापना नागरिकलाई उत्पादनमूलक काममा लगाई गरिबी न्यूनीकरण गर्नु हो। नागरिकको उद्यमशीलतालाई बढाई उनीहरूको आर्थिक स्तर वृद्धि गर्नु गरिबी निवारण कोषको एकमात्र लक्ष्य हो। गरिबको क्षेत्रमा काम गर्ने अनि गरिबको आर्थिक स्तर उकास्ने गरिबी निवारण कोष आफै भने भ्रष्टाचार र अनियमितताको जालोमा फसेको छ। कारण राजनैतिक नियुक्ति खाएका कोषका निवर्तमान उपाध्यक्ष युवराज पाण्डेको एकल मनोमानी नै मुख्य कारण र कारक बनेको देखिएको छ। हेरौँ शक्तिको दुरुपयोग गर्दै एकलौटी रूपमा संस्था हाँक्न खोज्नेहरूको गैर कानुनी हरकत। गरिबी निवारण नारा धन्दा कमाऊ, धेरै छ बदमासी खोज अनि समाऊ।
गरिबी निवारण कोष जसको लक्ष्य नेपालमा व्याप्त गरिबीलाई न्यूनीकरण गरी गरिबहरूको आर्थिक स्तर उकास्नु हो। विडम्बना अहिलेसम्म नेपालमा गरिबीहरूको संख्या ठ्याक्कै कति छ भनेर भन्न सक्ने स्थिति पनि छैन। कारण हो फरक फरक संस्थाको फरक फरक तथ्याङ्क। गरिबी निवारण कोषको तथ्याङ्क अनुसार सन् 2003 मा नेपालमा गरिबी 42% भन्दा बढी थियो। कोषको स्थापना भएको झण्डै 14 वर्ष पुग्न लाग्दा गरिबी घटेर 23.8% झरेको कोषको दावी छ। गरिबी न्यूनीकरण गर्ने गरी कोषको स्थापना भएको झण्डै 14 वर्ष पुग्न लाग्दा प्रतिशतका आधारमा हेर्ने हो भने 19% मात्रै गरिबी न्यूनीकरण भएको देखिन्छ। यो तथ्याङ्कलाई विश्वास गर्न त सकिएला, तर गरिबी न्यूनीकरणको कामको गति निकै न्यून छ भन्ने दरिलो प्रमाण पनि यही हो। सरकारले नागरिकको हितको लागि गरिबी निवारण कोष जस्ता संस्थाको स्थापना त गर्यो, तर सीमित व्यक्तिको कमाई खाने माध्यम मात्र बन्छ भन्ने त्यस्ता संस्था भए पनि नभए पनि के अर्थ?
हो, गरिबी निवारण कोषको स्थापना र स्थापना कालदेखिको अहिलेसम्म यसले के उपलब्धि हासिल गर्यो भने फेरिस्त खोज्ने हो भने गणना गर्न योग्य उपलब्धि केही देखिँदैन।
कोषले मुख्य काम गरेको भनेकै गरिबलाई लक्षित गरेर आफ्नो कार्यक्रमहरू सञ्चालन गरेको हो, होइन। त्यसकारण चाहिँ हामीले त्यो बेला चाहिँ 40 जिल्लामा, मुख्यतया 40 जिल्लामा चाहिँ व्यापक रूपमा काम गरेका थियौँ र अर्को 15 जिल्ला पनि पछि थप भएको थियो। अब जुन बेला हामीले काम गऱ्यौँ त्यो बेला अब गरिबीको दर चाहिँ 42% त्यस्तो थियो भनेदेखि अहिले आएर 23%मा झरेको छ, होइन। अब ओभरअलमा अब त्यो सबै कामहरू अब कोषले गरेकै भन्ने त म भन्दिनँ, तर त्यसले कोषको कामले पनि केही टेवा चाहिँ त्यसमा पुगेको छ भन्ने लाग्छ र कोषले पनि आफूले गरेको कामहरूको एउटा इम्प्याक्ट इभ्यालुएसन पनि गरेको छ र त्यो चाहिँ विश्व ब्याङ्कले इन्डिपेन्डेन्टली त्रिभुवन युनिभर्सिटीलाई प्रयोग गरेर गरेको थियो, होइन। त्यसमा चाहिँ अब 7 वर्षको अवधिमा एउटा बेस लाइन र इम्प्याक्ट दुवै लिएको थियो र त्यो 7 वर्षको अवधिमा जुन घर परिवारहरूमा हामीले कार्यक्रम सञ्चालन गरेको थियौँ त्यसमा चाहिँ 70%ले गरिबी घटेको चाहिँ देखिएको छ। त्यो भनेको वर्षमा वार्षिक झन्डै चाहिँ 2.5% जतिले गरिबी कम भएको देखिन्छ, जबकि राष्ट्रिय स्तरको आँकडा हेर्ने हो भने झन्डै 1% चाहिँ वार्षिक चाहिँ घटेको छ। त्यसकारण चाहिँ कोषको कामले चाहिँ कोषले जुन काम गर्यो त्यसले चाहिँ गरिबी घटाएको छ भन्ने चाहिँ मलाई लाग्छ।
सवाल गरिबी न्यूनीकरणको दर किन बढेन भन्ने मात्र होइन, मुख्य सवाल त गरिबहरूसम्म आर्थिक उपार्जनका कार्यक्रमहरू पुग्यो कि पुगेन भन्ने पनि हो। होइन भने विश्व बैंक जस्तो उच्च आर्थिक हैसियत भएको संस्थाले सहयोग गरेको 3 अर्ब भन्दा बढी वार्षिक रकम विनियोजन हुने कोषले देखिने गरी किन नतिजा ल्याउन सक्दैन? एकातिर कोषले कार्ययोजना अनुरूप कार्य प्रगति गर्न नसक्नु र कोषका जिम्मेवार व्यक्तिहरूलाई नीतिगत भ्रष्टाचार र अनियमितताको आरोप पटक पटक लाग्नु संयोग मात्र मान्न सकिँदैन। कोषमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको सुशासन तथा अनुगमन समितिमा उजुरी पर्नुले पनि गरिबी निवारण कोषमा केही त अनियमितता पक्कै छ भन्ने कुराको संकेत गर्छ। कोषका निवर्तमान उपाध्यक्ष युवराज पाण्डेले नै साझेदार संस्था छनौटमा निर्णय गरेकाले यो विवाद बाहिर आएको पनि सहजै अनुमान लगाउन सकिन्छ। उपाध्यक्षको कार्यकारी अधिकार नभए पनि किन चलाए पाण्डेले सरकारी संस्थामा व्यक्तिगत हैकम? कोषमा पाण्डेको दादागिरी एक विशेष क्षेत्रमा मात्र होइन, विभिन्न क्षेत्रमा भएको पाइन्छ।
खास गरी गरिब निवारण कोषमा हामीले जिल्ला पठाउने जुन निर्णय गऱ्यौँ गत वर्ष साउन म आउनुभन्दा अगाडि नै हाम्रो 58औँ बोर्ड बैठकले गरेको निर्णय हो। त्यो निर्णयको आधारमा मैले कार्यान्वयन गरेको हो र प्रत्येक जिल्ला विकास समितिभित्र रही गरिबी निवारण कोष जिल्ला समन्वय समितिमा कार्यप्रबन्धक रहने व्यवस्था मिलाइएको छ। जस अनुरूप हाम्रो स्वीकृत दरबन्दी 33वटा थियो र 55 जिल्लामा कार्यक्रम हुँदाखेरि 22वटा जिल्लामा दरबन्दी अपुग भएपछि हाम्रो बोर्ड बैठकको अनुमति अनुसारै हामीले कर्मचारीहरू विशेष गरी परामर्शदाताहरू भर्ना गरेको हो र त्यो परामर्शदाता भर्ना गर्दाखेरि हाम्रो खरिद ऐन हुन्छ र खरिद ऐनमा यो सबै सहयोग यो गरिब निवारण कोषमा विश्व ब्याङ्कबाट प्राप्त हुने भएकोले विश्व ब्याङ्कबाट प्राप्त खरिद के अरे हाम्रो प्रोक्योरमेन्टको नियमअनुसार यो स्वीकृति लिएर गरिएको हो। र जहाँसम्म के अरे केही पत्र पत्रिका र अब हाम्रो आउटगोइङ उपाध्यक्षज्यूले जुन कुरा उठाउनु भएको छ यो गैर कानुनी भन्ने कुरा त्यो होइन र गरिबी निवारण कोषको नियमावली 2064 को परिच्छेद 2 को उपदफा 13 को दफा 4 र 5 अनुरूप खरिद प्रक्रिया बमोजिम प्रतिस्पर्धात्मक ढङ्गले परामर्शदाता नियुक्त गरिएको हो। करार पुरा भएका उक्त 22 जिल्लाका परामर्शदाताको रूपमा आगामी 6 महिनालाई थपिएको छ भने बाँकी जुनको 1 वर्ष अथवा 7 महिना जुन जति महिनाको लिइएको थियो त्योहरूलाई हामीले अहिले उहाँहरूको के अरे करार थप गरेका छैनौँ।
स्थापना कालदेखि धेरै राजनैतिक पार्टीको कार्यकर्ता व्यवस्थापन गर्ने थलो त बन्यो गरिबी निवारण कोष, तर जनताले कोष भएको अनुभूति गर्न समेत पाएका छैनन्। के सरकारी संस्थाको स्थापना र कर्मचारीको व्यवस्थापन सीमित व्यक्तिको कमाई खाने माध्यम बनाउनको निम्ति मात्र हो त? जनताको नाम देखाएर सीमित व्यक्तिले गरेको लुटको धन्दा अझ निवर्तमान उपाध्यक्ष युवराज पाण्डेले कोषमा मचाएको एकाधिकारको विषयमा सूक्ष्म किसिमले अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउन आवश्यक छ। जनताको नाममा आएको रकम केही व्यक्तिको मनोमानी गर्ने थलो बन्न हुन्न। जनजनको चासो र आग्रह पनि यही नै हो।
गरिबी निवारण नारा धन्दा कमाऊ, धेरै छ बदमासी खोज अनि समाऊ।
नेपालमा जति सरकार बन्छन् उनीहरूको पहिलो नारा हुने गर्छ भ्रष्टाचारमा शून्य सहनशीलता, तर त्यो नारामै सीमित बन्ने गरिरहेको छ। प्रधानमन्त्री नै अध्यक्ष रहने व्यवस्था भएको गरिबी निवारण कोषमै रकममा अनियमितता हुनु र सीमित व्यक्तिको मनोमानी चल्नु देशकै लागि दुर्भाग्य हो। भ्रष्टाचार र अनियमितता अनि विधि र व्यवस्थालाई मिचेर रकम कुम्ल्याउन खोज्ने कोषका पदाधिकारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लिखित उजुरी दिँदा समेत अख्तियारले कारवाही अगाडि नबढाउनु अर्को दुखद पक्ष हो। केही सीमित कर्मचारीमा आँखा पुग्ने अख्तियारको उपाध्यक्षले गरेको मनोमानीमा चाहिँ किन आँखा पुगेन? त्यसो त गरिबी निवारण कोषका विरुद्ध संसदको सुशासन तथा अनुगमन समितिमा पनि 5वटा उजुरीहरू परेका थिए। समितिले निर्देशन दिए बमोजिम प्रधानमन्त्री कार्यालयले समितिमा लिखित जवाफ समेत पेश गरेको थियो। राजनैतिक नियुक्ति खाएका व्यक्तिले जति मनोमानी गरे पनि मौन बसेको नियामक निकायका कारण गरिबी निवारण गर्ने जिम्मा पाएका निकायहरूमाथि प्रश्न उब्जिने अवस्था सिर्जना भएको छ। परिणाम गरिबहरू झन गरिब भइरहेका छन् अनि कोषका सीमित व्यक्तिहरू राज्य कोष दोहन गर्दै मोटाइरहेका छन्। गरिबहरूका लागि छुट्याइएको रकममा ककसको मनोमानी चल्दैछ त? जनताको नाम बजाउँदै एनजिओ खेती, 12 वर्षमा खै के परिणाम बदलियो नीति?
नेपालमा व्याप्त गरिबी न्यूनीकरण र निवारण गर्न सरकारी तथा गैरसरकारी क्षेत्रमा थुप्रै सङ्घ संस्था क्रियाशील छन्। सरकारी होस् या गैर सरकारी, यी सङ्घ संस्थाले केही न केही काम कारबाही गरेको जस्तो पनि देखिन्छ। नेपाल सरकारले गरिबी निवारणको नाममा छुट्याउने बजेटभन्दा धेरै बजेट विभिन्न दातृ निकायले सहयोग गरिरहेका हुन्छन्। तर नतिजा ठिक उल्टो देखिन्छ। गरिबी निवारणका क्षेत्रमा काम गर्ने संस्थाहरूसँग गरिबी न्यूनीकरण भएको तथ्याङ्क मात्र होइन, नेपालमा गरिबहरूको संख्या कति छ भन्ने तथ्याङ्क पनि छैन। सरकारले गरिबी न्यूनीकरण गर्न सहकारी तथा गरिबी निवारण मन्त्रालयकै स्थापना गरेको छ भने प्रधानमन्त्री नै सञ्चालक समितिको अध्यक्ष रहने गरी गरिबका क्षेत्रमा काम गर्ने र गरिबी न्यूनीकरण गर्ने उद्देश्यसहित गरिबी निवारण कोषको स्थापना भएको पनि झन्डै 14 वर्ष पुग्न लागेको छ। तर गरिबी न्यूनीकरणको नतिजा हेर्ने हो भने हाम्रा यी सरकारी निकायले के काम गरे भनी प्रश्न गर्न सक्ने अवस्था छ।
सामान खरिद प्रक्रियाहरूमा भन्ने कुरामा यसमा मेरो प्रत्यक्ष संलग्नता हुँदैन। यसको लागि खरिद अधिकृतहरू हुन्छन्, महाशाखा प्रमुखहरू हुन्छन् र त्यसमा कम्प्युटरहरू जुन खरिद भएको छ त्यसको हामीले कुनै भुक्तानी गरेका छैनौँ र त्यो भुक्तानीलाई हामीले के भने प्रक्रियागत रूपमा स्पष्टीकरण सोध्ने काम भएको छ। त्यो सम्बन्धित कम्पनीलाई, आइटेक भन्नेलाई त्यो सोधिसकेपछि उसको जवाब प्राप्त भएपछि मात्रै हामीले भुक्तानी दिने हो र अहिलेसम्म नियम सङ्गत मात्रै काम गरिएको छ, गैर कानुनी कुनै काम गरिएको छैन। यसले गर्दाखेरि कसैको र म विशेष गरी लामो समय युनाइटेड नेसन्स युएन, यो डिएफआइडी जस्ता विषयगत विशेषज्ञ विदेशमा बसेर काम गरेको, मेरा केही प्रशासनिक कमी कमजोरी हुन सक्छन् होला, तर मैले कुनै पनि गलत मनसायले यो गरिबी निवारण कोषको हानि नोक्सानी हुने गरिकन कुनै पनि काम गरेको छैन।
गरिबी निवारण कोषमा प्रधानमन्त्री स्वयं अध्यक्ष रहने कानुनी व्यवस्था पनि छ। गरिबको आर्थिक स्तर उकास्ने उद्देश्यसहित स्थापित गरिबी निवारण कोषमा विश्व बैंक जस्तो ठूलो आर्थिक हैसियत भएको संस्थाको सहयोग प्राप्त हुनु हरेक नेपालीका लागि सुखद विषय हो। तर विडम्बना, गरिबी न्यूनीकरणमा क्रियाशील हुनुपर्ने कोषका कामहरू खासै प्रभावकारी बन्न सकेका छैनन्। कारण हो यहाँ हुने राजनैतिक नियुक्ति। राजनैतिक कार्यकर्ताको भर्ती केन्द्र भनेको कोषमा विभिन्न व्यक्तिको मनमानीको कारण संस्था नै धराशायी अवस्थामा पुगेको देखिन्छ। पछिल्लो समय कोषका उपाध्यक्षले गरेको मनमानीको कारण त झनै बढी अस्तव्यस्त देखिन्छ। केही दिन अघि मात्र कार्यकाल सकिएका कोषका उपाध्यक्ष युवराज पाण्डेले गरेको गैरकानुनी हरकतको फेहरिस्त छुट्टै छ। राजनीतिक नियुक्तिको आडमा आर्थिक अनियमितता र विधि मिचेर उनले गरेका विभिन्न निर्णयमा नियमनको अधिकार पाएकाहरू मौन बसेको देखिन्छ।
गरिबी न्यूनीकरणका निम्ति विश्व बैंकको सहयोगमा वार्षिक अरबौं रुपैयाँको रकम अर्थ मन्त्रालयले गरिबी निवारण कोषका लागि निकासा गर्छ। गरिबी निवारण कोषका उपाध्यक्ष र बोर्ड सदस्यहरू भने त्यो रकममा व्यक्तिगत स्वार्थ पूर्ति गर्न तल्लीन भएको विभिन्न उदाहरणले प्रष्ट पार्दछ। शक्ति र सत्ताको चरम दुरुपयोग गर्दै कोषका निवर्तमान उपाध्यक्ष युवराज पाण्डेले मच्चाएको एकाधिकार र संस्थाको दुरुपयोगको विषयमा कहीँ कतैबाट खासै अध्ययन अनुसन्धान भएको पाइँदैन। कोषका केही कर्मचारी भ्रष्टाचारको अभियोगमा अहिले पनि मुद्दा खेपिरहेका छन्, तर पाण्डेको विभिन्न बदमाशीलाई चाहिँ हाम्रा नियामक निकायले नदेख्नुलाई कसरी लिने?
त्यो म यसै त भन्न सक्दिनँ होइन। अब यहाँ त जुनसुकै कुरामा पनि राजनीतिहरू भइरहेको हुन्छ होइन। अब त्योहरू चाहिँ हुनसक्छ। अब एक किसिमले त्यो कोषको कामलाई हेर्ने हो भने सबै त्यो कामप्रति सबै जिम्मेवार छ होइन। त्यस कारण चाहिँ सबै नै जिम्मेवार छ। त्यस कारण चाहिँ सबै जिम्मेवार छ भन्ने किसिमबाट नै हेर्नुपर्ने हुन्छ। र अर्को कुरा यो मैले अघि पनि भने, कोषको काम गर्ने प्रकृति र यसको चाहिँ काम गर्ने प्रक्रियाहरू चाहिँ अलि फरक भएको हुनाले त्यो किन फरक गरिएको हो र के को लागि गरिएको हो र त्यो फरक प्रक्रियामा जाँदाखेरि पनि यसले अपेक्षा गरेको लक्ष्य चाहिँ हासिल भइरहेको छ कि छैन होइन, त्यो कुराहरूलाई पनि दृष्टिगत गर्नु चाहिँ जरुरी छ होइन। त्यो नहेरिकन खालि प्रक्रिया मात्रै हेऱ्यो भने त त्यो त नेपाल सरकारले गर्ने प्रक्रियाभन्दा त केही फरक छ। यो त छिटो समुदायसम्म पुग्ने, समुदायसम्म पैसा पुर्याउने, समुदायले खोजेको कुराहरू छिटोभन्दा छिटो उहाँहरूबाट चाहिँ सम्पर्क गराउने, सम्पन्न गराउने र गरिबीबाट उहाँहरूलाई छिटो उन्मुक्ति दिने किसिमबाट डिजाइन गरिएको हो। र अर्को कुरा चाहिँ यो अलि लङ टर्म भिजन राखेर पनि यसले प्रोग्राम सञ्चालन गरेको हो। र यसले चाहिँ अब आज प्रोग्राम सञ्चालन गर्यो, यसले तुरुन्तै चाहिँ गरिबी चाहिँ घट्यो नै भन्ने नआउनु पनि सक्छ, किनभने यो त हामी त एकदमै गरिब होइन, तल्लो स्तरमा रहेको गरिबहरूसम्म पुगेर काम गरिरहेको हुनाले उनीहरूलाई त्यहाँबाट उठाउनुको लागि केही समय लाग्छ पनि। त्यसकारण चाहिँ हामीले एउटा संस्थागत रूपमा पनि समुदायलाई विकास गर्ने किसिमबाट गएका छौँ र समुदायलाई सामुदायिक संस्थाहरू त्यहाँ चाहिँ बनाएका छौँ। ती सामुदायिक संस्थाहरू अहिले बिस्तारै सञ्जालमा चाहिँ परिणत भएर गइरहेको छ र गाविस स्तरमा उहाँहरूले चाहिँ एउटा आफ्नो सञ्जालहरू बनाइराख्नु भएको छ। र त्यसको साथसाथै उहाँहरूले जब काम गर्दै गर्नुभयो आय आर्जनको लागि चाहिँ एउटा रिभल्भिङ फन्ड घुम्ती कोषको व्यवस्था त्यहाँ गरिएको छ र जुन कोषले प्रदान गरेको पैसा धेरैजसो चाहिँ घुम्ती कोषमा घुम्तीको रूपमा गइरहेको अवस्था छ। र त्यो घुम्ती कोषको व्यवस्था गरेको कारण पनि लङ टर्मसम्म उहाँहरूले त्यो पैसाबाट आफ्नो कामहरू सञ्चालन गर्दै त्यसबाट फाइदा लिँदै गरिबी निवारणतिर उन्मुख हुन सकोस् भन्ने हो। र साथसाथै सिप पनि र क्षमता पनि विकास गर्दै जाओस् भन्ने उद्देश्यले त्यो गरिएको छ। र पछि गएर उहाँहरूले अब पछि गएर अहिले पछिको समयमा म काम गर्दा गर्दै पनि उहाँहरूले कतिपय ठाउँहरूमा एउटा यो कोअपरेटिभ्सहरूको पनि विकास गर्दै जानुभएको छ। किनभने उहाँहरूले जब आय आर्जनको काम गर्न थाल्नुभयो तब उहाँहरूलाई मार्केटको पनि आवश्यकता पर्यो, त्यस्तै किसिमले चाहिँ प्रविधिको पनि आवश्यकता पर्यो होइन, र केही अझै बढी पैसाको पनि आवश्यकता पर्यो, रिभल्भिङ फन्डभन्दा बढी पैसाको पनि आवश्यकता पर्यो। त्यसपछि उहाँहरू बिस्तारै चाहिँ यो कोअपरेटिभ्सहरू पनि जानुभएको छ। त्यसरी चाहिँ संस्थागत रूपमा यो चाहिँ विकास गर्दै गएर चाहिँ यो एउटा दिगो रूपमा होइन, उहाँहरूले जुन काम गर्नु हो त्यो दिगो रूपमा संस्थागत रूपमा नै उहाँहरू चाहिँ बलियो भएर चाहिँ अनि पछिसम्म पनि यसलाई निरन्तरता दिने किसिमबाट हामी जान खोजेका हौँ। त्यस कारण त्यो कुराहरू पनि बुझ्नु जरुरी छ।
कोषका क्रियाकलाप र अनियमितताप्रति पटक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदीय समिति र सर्वोच्च अदालतसम्म उजुरी परेका छन्, जसबाट के प्रष्ट हुन्छ भने कोषका सीमित व्यक्तिहरू आफ्नो दुनो सोझ्याउन तल्लीन छन्। उनीहरूलाई गरिबी न्यूनीकरणसँग कुनै सरोकार नै छैन। गैर जिम्मेवार व्यक्ति त भइहाले, तर नियमनको अधिकार पाएकाहरूले गरिब जनताको नाममा आएको रकममा मस्ती गर्नेलाई कानुनी दायरामा ल्याई कारबाहीको निम्ति ढिला गरिनुहुन्न।
जनताको नाम बजाउँदै एनजिओ खेती, 12 वर्षमा खै के परिणाम बदलियो नीति। अनियमितताको श्रृङ्खला बजेट विनियोजन र सेवा सुविधा वृद्धिमा मात्र होइन, कोषका निवर्तमान उपाध्यक्ष युवराज पाण्डेले लिएको दोहोरो सुविधा पनि हो। नेपाल सरकारका पूर्व सचिव रहेका युवराज पाण्डेले कोषबाट मासिक 1,60,000 तलब सुविधा लिइरहेका थिए। दोहोरो सुविधा प्रसङ्गमा महालेखा परीक्षकको कार्यालयले पनि उपाध्यक्षले नियमित रूपमा तलब लिएको कुरा कोषको नियमावलीमा व्यवस्था नभएको हुँदा कानुन सम्मत नभएकाले सच्याउन पटक पटक ध्यानाकर्षण गराएको थियो। तर कार्यकालभरि पाण्डेले दोहोरो सुविधा लिएको देखिन्छ, जुन कानुन विपरीत हो। कानुन विपरीत कसैले राज्य कोषको रकम लिएको पुष्टि भएमा त्यो रकम राज्यलाई फिर्ता गर्नुपर्छ। फिर्ता नगरेमा राज्यले आफ्ना संयन्त्रहरू प्रयोग गरी त्यो रकम फिर्ता गराउन पहल गर्नुपर्छ। प्रसङ्ग उपाध्यक्षको दोहोरो सुविधाको मात्र होइन। कोषको उपाध्यक्षकै हैसियतमा रहँदा उनले लोकसेवा आयोगमा गई कार्यालय समयमा उत्तर पुस्तिका जाँच्ने कार्य गर्दा कार्यालयको काममा पनि बाधा पुगेको देखिन्छ। अर्को, कार्यालयमा भत्ता रकमसहित कोषको गाडी, इन्धन लगायतका स्रोत साधनको उपयोग गर्नु पनि तात्कालीन उपाध्यक्ष पाण्डेको अनियमितताको अर्को उदाहरण हो। राज्य कोषको खुल्लेआम दोहन गर्ने पाण्डे कारवाहीको भागीदार बन्नुपर्ने हो कि होइन? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले प्रधानमन्त्री नै अध्यक्ष रहने गरिबी निवारण कोषमा देखिएको अनियमितता र त्यसका पदाधिकारीले गरेको गैरकानुनी हरकतको विषयमा केन्द्रित भएका छौँ। कुनै पनि सरकारी संस्थाको स्थापनासँगै आफ्नै उद्देश्य र लक्ष्य रहेको हुन्छ। मुलुकमा धेरै संस्थाहरू छन् जुन राजनैतिक नियुक्तिको आधारमा चल्ने गर्छ र त्यहाँ हुने चरम राजनीतिको कारण संस्था नै धराशायी बन्न जान्छ। हो, गरिबी निवारण कोष जुन नामले पनि प्रष्ट हुन्छ कि यसको लक्ष्य र उद्देश्य के हो भनेर। तर बिरलैलाई जानकारी होला गरिबी निवारण कोषले के काम गरिरहेको छ भनेर, किनकि यो संस्था राजनैतिक भर्ती केन्द्र बाहेक केही बनेको पाइँदैन। अझ जब उपाध्यक्षमा युवराज पाण्डेले नियुक्ति पाए तब झनै उनको बल मिच्याई र हेपाहा प्रवृत्तिले बढावा पाएको देखिन्छ। कहिलेसम्म गरिबी निवारण कोषमा सीमित व्यक्तिको हालीमुहाली चलिरहन्छ त? धेरै छन् योजना, परिणाम शून्य, जनघाती काम गर्नेलाई खै के भन्ने?
गरिबी निवारण कोषले साँच्चीकै गरिबहरूको क्षेत्रमा मात्रै काम गरिरहेको दावी गरे तापनि गरिबी न्यूनीकरणको दर निकै कम छ। यस अर्थमा गरिबी निवारण कोषको काम प्रभावकारी छ या छैन भनेर सरकारवालाहरूले ध्यान दिन पनि जरुरी छ। अझ विभिन्न समयमा कोषमा अनियमितता र नीतिगत भ्रष्टाचार भएको भन्दै विभिन्न निकायमा पर्ने उजुरी हेर्दा पनि केही न केही शङ्का गर्ने आधारहरू छन्। गरिबी निवारण कोषको उपाध्यक्षले मनमानी ढङ्गले गरिब जनताको बजेट कटाई एनजिओहरूको तलब बढाई गरेको भ्रष्टाचार उप छानबिन गरी कारबाही गरिपाउँ भन्दै 2072 साल भदौ 30 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बेनामे उजुरी परेको देखिन्छ। उजुरीमा गरिबी निवारण कोष ऐन 2063 बमोजिम कोषका अध्यक्ष एवं प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बस्ने वा अध्यक्षको अनुपस्थितिमा अध्यक्षको अख्तियारी प्राप्त भएको अवस्थामा उपाध्यक्षको अध्यक्षतामा बैठक बस्ने प्रष्ट व्यवस्था भएकाले ऐनको दफा 30 को उपदफा 2 बमोजिम अध्यक्षबाट अख्तियारी नै प्राप्त नगरी बैठक गर्नु अख्तियारको दुरुपयोग भएकाले कारबाही हुनुपर्ने माग गरिएको छ। उजुरीको अर्को बुँदामा कोषसँग कार्य गरिरहेका सहयोगी संस्थामा काम गर्ने कर्मचारीको तलब वृद्धि गरी सोबाट कमिसन खाने दुराशय राखी प्रधानमन्त्री तथा अध्यक्षलाई जानकारी समेत नदिई निर्णय गरिएकाले कारबाही हुनुपर्ने माग राखिएको छ।
यी उजुरीहरूले पनि कोषमा अख्तियारको केही निगरानी भएसँगै नीतिगत रूपमा भ्रष्टाचारको रूप झनै मौलाएको छ भनी प्रष्ट हुन्छ।
र अर्को कुरा, यो करारहरूमा कर्मचारी राख्नुपर्ने अवस्था के हुन्छ भने जस्तो हामीसँग एउटा जापान सोसल डेभलपमेन्ट फन्ड छ, त्यो दरबन्दी स्वीकृति भएको होइन, सानो ग्रान्ट हो विश्व ब्याङ्कबाट प्राप्त। त्यसको सम्झौतै हामीले अर्थ मन्त्रालय विश्व ब्याङ्कसँग के अरे परामर्शदाता राखेर काम गर्ने भनेर गरेका छौँ। त्यसै गरी भूकम्प प्रभावित कार्यक्रम छ हाम्रो 14 जिल्लामा, त्यहाँ 12 जना इन्जिनियर, 2टा विषयगत विशेषज्ञहरू र अरू टेक्निकल अफिसरहरू राखिएको छ। त्यसमा पनि अर्थ मन्त्रालय र विश्व ब्याङ्कसँग जुन सम्झौता भएको छ परामर्शदाता राखेर, किनभने यिनीहरू छोटो समयका लागि परियोजनाहरू हुन् र त्यो अनुसार राखिएको हो। र जहाँसम्म गैर सरकारी संस्थाहरू छनौट प्रक्रियामा केही ऊ भयो के अरे अनियमितता भयो भन्ने कुरा छ, त्यसमा हामीले 300वटा गैर सरकारी संस्थालाई विभिन्न क्राइटेरियाहरूको आधारमा छनौट गरेको हो र त्यो छनौट चाहिँ सबै गरिबी निवारण कोषका के अरे यो हाम्रो छनौट समिति, त्यो छनौट समितिपछि मूल्याङ्कन समिति हुन्छ, मूल्याङ्कन समितिले पनि अनुमोदन गरेर प्राविधिक समूह भन्ने टेक्निकल एडभाइजरी कमिटी भन्छौँ, ट्याक भन्छौँ, त्यो समितिले अनुमोदन गरेपछि त्यो सबै फाइललाई अन्तिम रूप के अरे निवर्तमान गरिबी निवारण कोषका उपाध्यक्ष श्री युवराज पाण्डेबाटै स्वीकृति भएका हुन्। त्यसले गर्दाखेरि स्वयं आफू चाहिँ निर्णयमा सहभागी हुने, त्यसपछि कार्यकारी निर्देशकले गरेन भन्ने कुरा चाहिँ गलत हो। र यसमा के हो भने हाम्रो सम्मानित सर्वोच्च अदालतमा सिराहा र सप्तरीका केही गैर सरकारी संस्थाहरूबाट उजुरी परेको र त्यसको विषयमा स्टे अर्डर भइसकेका हुनाले सर्वोच्च अदालतको निर्णय नहुँदासम्म हामीले कुनै काम कारबाही अगाडि बढाउँदैनौँ। यो के अरे कानुनी कुरा भएकोले हामी सम्मानित अदालतको निर्णयलाई पर्खेका छौँ। र यसै गरी उहाँले सोचे के अरे विभिन्न उसमा कुनै जवाफहरू दिएन भन्ने कुरामा मेरो बुवा विगत के अरे पुस 3 गते स्वर्गीय हुनुभयो। त्योभन्दा अगाडि पनि बुवालाई क्यान्सर भएकोले म हस्पिटलमा बस्नु परेको र झन्डै 4 हप्ता म 3 हप्ता चाहिँ क्रियाविधै भयो, 1 हप्ता चाहिँ म बिरामी भएकोले अफिसमा अनुपस्थित नभएको, त्यो बेला आएका स्पष्टीकरणको मैले जवाफ नदिएको हो। र अहिले अफिस उपस्थिति भएपछि ती सबै स्पष्टीकरणहरूको मैले जवाब दिइसकेको छु। र उहाँले अब केही कुराहरू
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिबी निवारण कोषका 36 जना कर्मचारीले भ्रष्टाचार गरेको आरोपमा 2073 वैशाखमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले 4 करोड 31 लाख बिगो रकम पनि दावी गरेको थियो। अख्तियारले कोषका 30 जना प्रबन्धन, 6 जना प्रशासन र लेखाका कर्मचारीलाई भ्रष्टाचारको आरोप लगाएको थियो। गरिबी निवारण कोषका कार्यप्रबन्धकहरू, लेखा अधिकृतहरू, लेखा सहायक, वित्त तथा प्रशासन प्रमुख एवं कार्यकारी निर्देशक समेतले एक आपसमा सरसल्लाह र मिलेमतो गरी आफूलाई गैरकानुनी लाभ पुर्याउने र गरिबी निवारण कोषलाई गैरकानुनी हानि नोक्सानी पुर्याउने आशय भएको अख्तियारको आरोप थियो। अख्तियारले आर्थिक वर्ष 2066-67मा 96,25,430 रुपैयाँ, आर्थिक वर्ष 2067-68मा 1,84,42,900 रुपैयाँ र 2068-69मा 1,54,19,500 रुपैयाँ समेत गरी 3 आर्थिक वर्षको अवधिमा 4,34,87,900 रुपैयाँ विभिन्न कार्यक्रम र त्यस बापतको भ्रमणका नाममा खर्च भएको भनी झुटा बिल भरपाई बनाई पेश गरी पेस्की फर्छ्यौट गरेको ठहर गर्दै मुद्दा दायर गरेको थियो। यहाँ पनि अचम्म त के छ भने कार्यकारी अधिकार कोषका उपाध्यक्षको हैसियतमा युवराज पाण्डेले लिने र आफू अनुकूल निर्णय पनि गराउने, तर कारबाहीका दायरामा भने तल्लो तहका कर्मचारी मात्र पर्नुमा केही शङ्का गर्ने आधार पनि उत्तिकै छ। नियामक निकायको पनि कोषका हरेक गतिविधिमा निर्णयकर्ता बनेका पाण्डेले गरेको बदमासीमा ध्यान नजाने र अन्यमा मात्र जानुको केही कैफियत छ भनी आशंका गर्नेहरू पनि उत्तिकै छन्। अर्कोतर्फ गरिबी निवारणको नाममा आएको वार्षिक अरबौं रुपैयाँमा लक्षित परिणाम दिन नसक्ने पाण्डेले गरेको बदमासी बाहिर आउन आवश्यक छ। जनताको नाममा आएका रकममा आफ्नो निजी स्वार्थ पूर्तिमा केन्द्रित गर्नेलाई कारबाही हुनैपर्छ। पदावधि सकिएको नाममा बदमासी गर्नेलाई छुट दिनु हुँदैन।
धेरै छन् योजना, परिणाम शून्य, जनघाती काम गर्नेलाई खै के भन्ने। दर्शकवृन्द, सीमित व्यक्तिका कारण संस्थाको नै बदनामी। जनहितको पवित्र उद्देश्य बोकेका सरकारी स्वामित्वका संस्थाहरू समेत अनियमितताको दलदलमा पर्छन् र कारवाहीमा उदासीनता हुन्छ भने यस्तो परिस्थितिलाई नागरिकले के भन्ने? गरिबी निवारण कोषमा पनि नेतृत्वको बदमासी भन्दा पनि साना कर्मचारीको मात्र बदमासी देख्ने नियामक निकायको शैली हेर्दा लाग्छ यहाँ पनि केही न केही बदमासी छ भनेर। विश्व बैंकले नेपालमा गरिबी निवारणका निम्ति दिएको रकम पनि सीमित एनजिओलाई पोस्ने गरी काम भएको देखिन्छ। यसरी जनताको नाममा आएका रकममा किन व्यक्ति अनुकूल हालीमुहाली हुन्छ त? राजनैतिक नियुक्ति, शक्तिको दुरुपयोग, संस्था नै धराशायी, रोकियोस् व्यक्ति अनुकूल प्रयोग।
गरिबी निवारण कोषको कामको दायरा र कार्य प्रकृति पनि आफैमा विवादास्पद देखिएको छ। गरिबी निवारण कोष नियमावली 2063 बमोजिम कोषले कार्यालय सञ्चालनका लागि 4% रकम मात्र खर्च गर्न पाउने व्यवस्था गरेको छ। स्थानीय साझेदार संस्था छनौट गरी गरिबका लागि छुट्याइने रकम आर्थिक उपार्जनका क्षेत्रमा लगाउनु पर्ने ऐनले व्यवस्था गरेको छ। कोषले आफ्नो कार्य सञ्चालनका लागि भन्दै केही प्रतिशत रकम कटौती गर्ने र साझेदार संस्था छनौट गर्ने साथै त्यही साझेदार संस्था मार्फत जनस्तरमा काम गर्ने गरेको पाइन्छ। तर यहाँ मुख्य विषय कोषले केही प्रतिशत रकम राखी साझेदार संस्थालाई लक्षित क्षेत्रमा काम गर्नेको निम्ति अख्तियारी दिने, तर सो संस्थाले पनि केही रकम विभिन्न शीर्षकमा आफ्नो संस्थामा नै राख्ने र त्यसपछि मात्र लक्षित वर्गमा खर्च गर्न सक्ने अवस्था केही हदसम्म कानुनले नै छुट दिएको देखिन्छ। यसरी जनताको नाममा आएको रकम विभिन्न शीर्षकमा बीचमै हराउने प्रावधानले यो प्रावधानमा नै केही त्रुटि छ भन्न सकिन्छ, किनकि सरकारी स्रोत र साधनको नै प्रयोग गरेर पनि लक्षित वर्गसम्म यो रकम पुर्याउन सक्ने देखिन्छ। तर कारण सीमित व्यक्तिलाई माथि उठाउनको निम्ति नीतिगत रूपमा नै यस्तो प्रक्रिया अवलम्बन गरिएको देखिन्छ।
त्यसपछि राजनीतिक दलमा अलिकति मात्रै भए पनि सुशासनको प्रारम्भ हुनु पर्यो। पार्टीहरू भद्रगोल भएर चल्नु भएन, किनभने 47 सालको चाहिँ आन्दोलनमा नेपालमा दलहरूमाथि प्रतिबन्ध लाग्यो भनेर लगायो राजाले भनेर त्यत्रो आन्दोलन भयो, पार्टीमाथिको प्रतिबन्ध फुकुवा भयो। अब अहिले पार्टीहरू त छन्, तर पार्टीभित्र अत्यन्त अराजकता छ, अव्यवस्था छ र त्यहाँ भ्रष्टाचारमा चाहिँ कहलिएका मानिसहरू, त्यसपछि क्रिमिनल रेकर्ड्सहरू खराब भएका मानिसहरू को चाहिँ जमघट बढ्ता छ। पार्टीहरूले चरित्रलाई कहिले ध्यान दिएनन्। हाम्रा पार्टीको कार्यकर्ताको चरित्र निर्माण गर्नुपर्छ, चरित्र निर्माण भएका कार्यकर्ताहरूलाई मात्रै पार्टीले चाहिँ अपग्रेड गर्नुपर्छ, माथि प्रोत्साहन दिनुपर्छ भनेर कुनै पार्टीले तपाईँले भनेको सुन्नुहुन्न। त यो माहौलमा अनि यहाँ हाम्रो मुलुक भ्रष्टाचारको चाहिँ नि अङ्क कम ल्यायो भनेर हामीले दुःख गर्नुको कुनै अर्थ र महत्त्व छैन।
सरकारले मुलुकमा व्याप्त गरिबीको अवस्था उकास्नको निम्ति विभिन्न किसिमको रणनीति र कार्यक्रम सार्वजनिक गरेको छ। झट्ट हेर्दा धेरै कार्यक्रम जनहितकारी नै देखिन्छन्, तर जब जनस्तरमा नै सो कार्यक्रम पुग्छ त्यहाँ नगण्य मात्रामा मात्र लगानी पुगेको देखिन्छ। यसको मुख्य कारण सरकारी नीतिमा रहेको केही त्रुटिको फाइदा उठाउँदै सरकारी रकममा पनि गैर सरकारी संस्थाको हाबी देख्न सकिन्छ। गरिबी निवारण कोषमा भएको अनियमितता र जनस्तरसम्म लगानी नभएको विषय त एक उदाहरण मात्र हो। यस्तै जनहितकारी उद्देश्य राखी विभिन्न किसिमका सरकारी संस्थाहरू स्थापना भएका छन्, तर यिनले व्यवहारमा के काम गरे भनी प्रश्न गर्ने हो भने सरकारी नीतिमा नै फेरबदल गर्नुपर्ने अवस्था देखिन्छ। सरकारी संस्थाको कुरै छोडौँ, सरकारी भन्दा पनि धेरै रकम लिएर जनस्तरमा काम गर्ने भन्दै धेरै गैर सरकारी संस्थाहरू पनि क्रियाशील छन्। प्राय धेरै भत्ता र कर्मचारीको नाममा ठूलो रकम कुम्ल्याउन क्रियाशील देखिन्छन्। जनताको अवस्था नसुध्रिने तर सीमित व्यक्ति र राजनीतिक पार्टीको भर्ती केन्द्र मात्र बन्ने संस्थाको कुनै अर्थ रहँदैन। भ्रष्टाचार देशको सबैभन्दा ठूलो रोग हो। अझ हाम्रो जस्तो विकासोन्मुख देशमा भ्रष्टाचारले जरा गाड्नु भनेको देशलाई अगाडि बढ्न नदिनु हो, चाहे त्यो नीतिगत भ्रष्टाचार होस् या अन्य कुनै प्रकृतिको भ्रष्टाचार। भ्रष्टाचारका क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले भर्खरै सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल दक्षिण एसियाको सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा तेस्रो स्थानमा परेको छ, जुन दुर्भाग्यपूर्ण हो। देशमा गरिबी न्यूनीकरण गर्ने लक्ष्य लिइएको गरिबी निवारण कोषमा नीतिगत भ्रष्टाचार भए देशमा गरिबी न्यूनीकरण कहिले होला? त्यसर्थ गरिबी निवारण कोष पनि नीतिगत भ्रष्टाचारबाट मुक्त हुन जरुरी छ र आफूलाई सच्याउन जरुरी पनि छ। साथै जिम्मेवार निकायबाट अनियमितता गर्नेलाई कारवाही गरी योग्य व्यक्तिलाई कोषको नेतृत्वमा ल्याउन आवश्यक भइसकेको छ।
राजनैतिक नियुक्ति शक्तिको दुरुपयोग, संस्था नै धराशायी, रोकियोस् व्यक्ति अनुकूल प्रयोग। हो, तितो यथार्थ। राजनीतिले नै मुलुक सञ्चालन भए पनि जहाँ जहाँ राजनीतिक नियुक्ति दिइने गरिन्छ सो संस्थाले खासै प्रगति हासिल गरेको उदाहरण छैन। गरिबी निवारण कोष मात्र होइन, राजनैतिक नियुक्ति भएका धेरै संस्थाहरूमा विभिन्न किसिमका लफडाबाजी र व्यक्ति अनुकूल कामहरू भएको पाइन्छ। सरकारी तलब भत्ता खाई उल्टै सरकारी सम्पत्तिलाई पनि धराशायी पार्ने अधिकार कसैलाई छैन। गरिबी निवारण कोषमा एक व्यक्तिका कारण जसरी संस्था नै धराशायी र नीति नियम विपरीत काम भयो, यसको जति निन्दा गरे पनि कम हुन्छ। त्यसैले गरिबी निवारण कोष मात्र होइन, राजनैतिक नियुक्ति भएका हरेक संस्थामा हुने बदमासी रोक्न र सही किसिमले संस्था सञ्चालनको परिपाटी निर्माणमा सरकारी तरतवरबाट ध्यान जाओस्। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।